हे भगवान, कस्तो परीक्षा लियौ तिमीले। जहाँ गए नि ठक्करै ठक्कर। यस्तो ठक्कर खाएर दुनियाँको हेला भएर बाँच्नुभन्दा त बरु मर्नु नै बेस। आखिरी मेरो को नै छ र? न घर परिवार, न बुढो, न सासू, कोही मेरो भएन। अब माइतीलाई त दोष दिने ठाउँै छैन। आफैले त्यहाँ जाने बाटो बन्द गरेकी छु। एउटी छोरी नाबालक छे, त्यो पनि उसकै बाउको साथमा छे। साँच्चै भन्नुपर्दा एउटी छोरी मान्छे गाउँ समाज आफन्तको छत्र छायामा भन्दा पनि आफ्नै बाउको काखमा सुरक्षित हुन्छ, जुन मैले माइतीमा बुवाको साथमा पाएकी थिएँ। त्यसैले त्यो छोरीको चिन्ता लिनु पनि आवश्यक देखिनँ। यो हेला गर्ने समाजमा बाँच्नुभन्दा त म मर्नै बेस।
कस्तो अभागी रहेछु। बाबुआमा दाजुभाइ त्यागेर उसलाई जीवनको सहारा सम्झेर आएँ, तर आज नखाएको विष लाएर सबैतिर फैलिएको छ। अब म कहाँ जाउँ, के गरौँ?
के गर्न खोजेको बहिनी? अस्ति तिम्रो आँखामा किरा पर्दा तिमीले सहयोग मागेर मैले नै तिम्रो आँखा किरा निकालेको होइन र?
हो दाइ, सही चिन्नुभयो तपाईँले। तपाईँले निस्वार्थ माया गरेर मेरो आँखामा भएको किरा झिकेर पीडा त कम गरिदिनु भयो, तर दाइ मलाई त्यही दिन जिन्दगीमा झन् ठुलो पीडा थपियो।
कस्तो पीडा अलि बुझ्ने गरी भन बहिनी। अनि मर्ने कुरा, यस्तो कुरा जिन्दगीमा कहिले पनि ननिकाल्नु, किनकि म तिम्रो रगतको नाताको दाइ नभए पनि भावनाको नाताको दाइ हुँ। त्यो सम्झेर सबै कुरा भन बहिनी।
जब हजुरसँग त्यहाँबाट बिदा मागेर गएँ त्यसपछि धन्यवाद है दाइ, मलाई हतार छ, जान्छु है म।
ल ल बहिनी, ल ल।
कतै कुकुरले लखर्छन्, कतै मानवरूपी दानवहरूले चिथर्न लुस्न खोज्छन्, कतै कुकुरले लखर्छन्, कतै मानवरूपी दानवले चिथोर्न लुस्न खोज्छन्, कतै नारीमाथिले नारीलाई नै अन्याय गर्छन्। अनि यस्तो स्वार्थी र अपहेलना गर्ने समाजमा बाँचेर के फाइदा? मेरो जाने ठाउँ कहीँ पनि छैन र जाने ढोकाहरू सबै बन्द भइसके।
त्यस्तो नभन बहिनी, जिन्दगीको एउटा ढोका बन्द भए पनि भगवान्ले 10वटा ढोका खोलिदिन्छन्। अनि त्यो कुनै पनि ढोकाबाट भित्र पस्दा सबै समस्याको समाधान हुन्छ। त्यही भएर बहिनी, त्यो 10वटा ढोकामध्ये एउटा ढोका म पनि हुँ, किनकि मेरो नाम जोडेर तिमीमाथि अन्याय गरिएको छ, तिमीले दुःख पाएको छौ। यो समस्याको समाधान गर्ने र तिम्रो घर जोगाउने मेरो कर्तव्य हो। हिँड बहिनी, म लिएर जान्छु तिमीलाई तिम्रो घर।
हजुरले लाने? नाइ दाइ नाइ, त्यहाँ जे पनि हुन सक्छ। त्यसमाथि नि मेरो बुढो रिसाएर एकोहोरो छ।
नारी हिंसाको विरुद्धमा लडेको मान्छे, त्यही पनि मैले त तिमीलाई बहिनी मानिसकेँ। एउटै बहिनीको भत्किसकेको घरको छानो टालेर ओत र पानी छेक्ने यो माइतीको एउटा कर्तव्य पनि हो बहिनी। मलाई यो पुण्यको काम गर्नबाट नरोक बहिनी, किनभने मेरै कारणले तिम्रो घर भत्केको छ, जुन मैले मिलाउनै पर्छ। ल हिँड,
जानु र दाइ।
हिँड हिँड, जानै पर्छ।
अरे मलाई थाहा थियो तिमी एक दिन अवश्य फर्केर आउँछौ भनेर। बिचरी नातिनी तिमीलाई नदेख्दा रुन्चे मुख लाएर रातो दिन खोजिरहन्थे। बच्चाको माया कति हुन्छ भनेर एउटी आमालाई बाहेक अरूलाई के थाहा बुहारी। आखिर त्यही बच्चीको मायाले तिमीलाई तानेर ल्याइ छाड्यो।
होइन ए बा, तपाईँ पनि के च्यापर घसेर बोल्नुहुन्छ? तपाईँ आफै यसलाई घोक्र्याएर उक्कन घरबाट निकाल्नुहुन्छ कि म उठ्नु पर्ने भयो?
किन कराएको चोपे, काम पाएको छैनस् क्या हो? राम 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 राम, के देख्नु परेको? बाहिर त मुख जोडे जोडे, अहिले त घरमै लिएर पो आइछ यसले त। त्यही हो यसको नाठो, हान्न भैँसी हान्ने ठाउँमा।
के गरेको तपाईँले यो? तपाईँ होसमा त हुनुहुन्छ?
त को होस् मलाई होसमा छस् भन्ने, त मेरै बुढीसँग रङ्गबाजी गरेर हिँड्ने, अझ फेरि मलाई होसमा छस् भन्छस्?
यसलाई नछोड चोपे, आज तेरो घर बिगारो, भोलि यसले अर्काको घर बिगार्छ। यस्ताको केही भर हुँदैन। के हेरिरहेछस् चोपे, हान।
यसलाई त आज म कहाँ छोड्छु र? तँलाई अलिकति पनि लाज लागेन?
के गरेको? के गरेको तपाईँले?
ए त्यो के झगडा गरे? छोड। ए तेरि चोपे,
के गरेको यो? अनि प्रताप दाई, तपाईँ चाहिँ के भएको? के भयो यहाँ?
हेर सुपाडे, तँ बिचमा नआइज। मेरो घर बिगार्ने यो ज्यामाराजलाई आज म त्यतिकै छोड्दिनँ। यदि तँ हाम्रो बिचमा आइस् भने म तँलाई मेरो साथी हो भनेर बिर्सन्छु, बुझिस्?
छोट, कुट्छस् कुट्छस्, ल कुट, चुप लागेर बस। तैँले जसलाई दोष लगाउँदैछस् नि, उहाँ हाम्रो गाउँमा योजना लिएर आउनुभएको हो। उहाँको नाम प्रताप हो। उहाँ मेरै घरमा बस्नुहुन्छ। चाहिने नचाहिने आरोप लाउँदो रहेछ।
म माथि चन्द्रग्रहणमा लागेको दोषभन्दा ठुलो दोष लागेछ। चन्द्रग्रहणमा लागेको दोष त कुनै तीर्थव्रत गर्दा मेटिएला, तर म माथि लागेको दोष जब यी नारीले न्याय पाउँछिन् तब मात्रै मेटिन्छ। अनि भाइ, एउटा भ्रमले निम्त्याएको यो चेलीको पीडा आज कसैले बुझ्न सकेन। ऊ निर्दोष छे, पवित्र छे, तर पनि विभिन्न लक्षणहरू लागेर मर्नु र बाँच्नुको दोधारमा हिँडिरहेको छ भाइ। यो परिवारमा जुन भ्रम परेको छ त्यो भ्रम आज मैले तोड्नै पर्छ। आमा, हजुरले मनमाया बहिनी र मलाई तपाईँले जहाँ देख्नुभयो त्यही दिनदेखि यो झगडाको बिउ उब्जिएको हो। वास्तविक कुरा त्यो होइन आमा, वास्तविक कुरा यो हो। ल सुन्नुहोस्।
अथा के पर्यो आया नि, आयो के पर्यो, कस्तो पोल्यो आया नि, आयो आया नि, अथा कस्तो पोल्यो।
बहिनी के भयो, किन रोके तिमी?
दाइ आउँदै थियो, आँखामा के पर्यो पर्यो अता
खै खै उठ उठ हेर।
अता
ओहो, यहाँ किरा परे जस्तो छ। खै खै
अता
खै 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 खै, ओहो आँखामा किरा परे जस्तो छ। खै खै एकैछिन है, एकैछिन है। ओहो हेर त बहिनी कत्रो ठुलो रहेछ। हत्तेरिका हो।
कस्तो दुख्यो नि, मलाई त काँडा निकालेर फ्यालेको जस्तै भयो। धन्यवाद है दाइ, तपाईँ नभएको भए त मर्ने नै रहेछु, म मर्ने नै रहेछु। धन्यवाद है दाइ, मलाई हतार छ, जान्छु है म।
ल ल बहिनी ल ल। कुरो यही हो। हेर्नुहोस्, मैले एउटा नारीलाई अप्ठ्यारो परेको बेलामा सहयोग मात्रै गरेको, त्यही सहयोग देखेर तपाईँहरू भ्रममा परेर त्यही कुरालाई लिएर एउटा वितण्ड बिचाएर यी नारीलाई ठुलो अन्याय गर्नुभयो होइन तपाईँहरूले?
मैले त तिमीहरूलाई भनेकै थिएँ नि, आफ्नै आँखाले देखेको कानले सुनेको कुरा त कहिलेकाहीँ सत्य हुँदैन। अब त थाहा पायौ नि होइन, छर्लङ्ग भयो नि।
गाली मात्रै गर्थे, अब छोडेर जाने भए पनि मलाई लिएर जानु है। मम्मी, अनि उहाँ को हो?
छोरी, उहाँ तिम्रो मामा हुनुहुन्छ।
नमस्ते मामा। मामा, तपाईँले मेरो मम्मी खोजेर ल्याइदिनु भएको हो।
भनेपछि मैले त्यो दिन देखेको सत्य होइन रहेछ।
ए बुढी माउ, जथाभावी कुरा लगाएर मलाई अनर्थ गर्न लगायो।
चुप लाग तिमीहरू। तिमीहरू आमा छोरा बराबर छौ, तुलामा हालेर जोख्ने हो भने कोही घटी बढी छैनौ। तिमीहरू कसैले कसैले दोष लाउनु पर्दैन, मलाई सब कुरा थाहा छ।
तँ चोपे पनि चोपे नै रहेछस् नि। ती जुङ्गे पण्डितले तेरो नाम त्यत्तिकै राखेका होइन रहेछन्। मलाई आज आएर सबै कुरा थाहा भयो। यति सोझी भाउजूलाई एउटा भ्रम उब्जाएर दिनुसम्म पीडा दिस् है। हेर, तँलाई त मेरो आफ्नो साथी भन्न पनि लाज लागेर आउन थालिसक्यो। उल्टै मलाई उपदेश दिन्थ्यो, बाहुनकी छोरी चरित्रहीन हुन्छन्, गतिला खालका हुँदैनन्, त्यस्तासँग सम्बन्ध नगाँस भन्थ्यो। ठुक्क तेरो जिन्दगी।
आफूले मन पराएर ल्याएकी श्रीमती तपाईँसँग एक जुनी होइन सात सात जुनी बिताउँछु भनेर आएकी श्रीमतीलाई तपाईँले विश्वास गर्न सक्नु भएन होइन? हेर्नुहोस्, एउटा कुरा बुझिराख्नुहोस्, आमा पछिको कसैले निस्वार्थ तपाईँलाई माया गर्छ भने त्यो श्रीमती मात्रै हो। जुन कुरा त्यही ठाउँमा श्रीमानले गर्न सक्दैन भन्ने कुरो तपाईँले आज प्रश्न पारिदिनु भएको छ।
यो सबैको जड मै हुँ। एउटा भ्रमले गर्दा यति सोझी बुहारीलाई मैले त्यत्रो आरोप लगाएँ अनि एउटा नाबालक नातिनीसँग उसको आमाको माया खोज्न थालेँ मैले। सक्सेस भने मलाई माफ गर्दे मनमाया। त्यतिखेर मैले बुढाको कुरालाई सत्य मानेर बुद्धि पुर्याएको भए मेरो घर आज लथालिङ्ग हुने थिएन।
खोइ त त्यतिखेर मैले भन्दा खाउला चाहिँ गर्यो तिमीहरूका आमा छोराले।
भइगयो नि त बा, आमाले पनि भ्रममा नाना थरी भन्नुभएको रहेछ। दाइ, सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्, मैले रिस र आवेगमा आएर तपाईँलाई हातपात गरेँ। अनि बुढी, मैले त माथि ठुलो अन्याय गरेँ। तँलाई यस्तो दुःख पर्दा, साह्रो गाह्रो पर्दा मैले तँलाई ओत दिन पर्ने, मैले त झन् तँलाई धेरै पीडा दिने काम गरेँ। हेर बुढी, अब मबाट त्यस्तो कहिले पनि हुँदैन। सक्छस् भने मलाई माफ गरिदे बुढी।
मैले यो कुरा त्यस्तो होइन भन्दाखेरि न आमाले कुरा सुन्न चाहनुभयो न त तपाईँले।
अन्जानमा गरेको गल्तीको पश्चाताप गरे मात्रै त्यो सजाय पूर्ण हुन्छ, तर अन्जानमा गरेको गल्तीको पश्चाताप गर्नु नै सबैभन्दा ठुलो सजाय हो, जुन आजको दिनमा तपाईँले आफ्नो श्रीमतीसँग गरिसक्नु भएको छ र आमाले पनि।
तपाईँहरूले सबै कुरा बुझ्नुभयो नि, वास्तवमा भएको कुराहरू। हेर चोपे, अब यस्ता कामहरू चाहिँ कहिले पनि नगर्नु नि फेरि।
प्रताप बाबु, हाम्रो यो लथालिङ्ग भत्ता भुङ्नु भएको घरलाई हजुरले ईश्वरीयकरण गरेर बचाइदिनु भयो। हजुरलाई कुन शब्दले धन्यवाद दिनु? हजुरलाई जति धन्यवाद दिए पनि कमी हुन्छ होला।
बुवा, हजुर त हाम्रो गार्जेन जस्तो मान्छे, बरु यो हातले मेरो शिरमा राखेर आशीर्वाद दिनु बुवा, मैले गर्न खोजेका अभियानहरू सबै पुरा हुन् भनेर। यसरी मलाई हात जोड्ने होइन बुवा। ल बहिनी, अब म लाग्छु। आमा बुबा, मबाट कुनै गल्ती भएको छ भने मलाई एउटा छोरा सम्झेर माफी गरिदिनु होला है। अनि मैले यो घरमा नाता जोडिसकेको छु, मनमाया मेरी बहिनी, अब यो बहिनीलाई यस्तो कहिले पनि दुःख नदिनु है। यी बहिनीलाई अन्याय र अत्याचार गरेर यस्तो भ्रमको खेती गरेमा कानुनी उपचार गर्न पनि मैले जानेको छु। फेरि हेर सुपाडे भाइ, मलाई त अलि हतार छ, वडा कार्यालय जानुपर्ने छ, वडा अध्यक्ष पर्खेर बस्नुभयो होला। ल आमा बुवा बहिनी ज्वाइँ नानी सबैजना मिलेर बस्नु है, सबैलाई मेरो नमस्कार है। ल जाउँ।
उहाँले भनेको कुरा एकदमै सही हो। हेर्नुहोस्, तपाईँहरूले गर्दाखेरि झन्डै यो घरमा ठुलो दुर्घटना घट्न आँटेको थियो, तर धन्न उहाँ आइपुगेको भएर उहाँले यो घरलाई बचाइदिनु भएको छ, यो घरको इज्जत बचाइदिनु भएको छ। तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। तपाईँहरू राम्रोसँग मिलेर बस्नु, त्यसमा हाम्रो ठुलो साथ हुनेछ पछिसम्मको लागि है त। ल अहिलेलाई जान्छ।
हस् त, हस् त बुवा, हस् बहिनी है त।
बाई बाई मामा, फेरि आउनु है।
बाई बाई, धेरै पढ्नु है, पढेर ठुलो भन्दा असल मान्छे बन्नुपर्छ है।
हस्।
हस् त।